बालेनको मात्रलाई राम्रो सपोर्ट गरौँ, महादेव जस्तो भए। अहिले हामीले देखायौँ नि त, भ्रष्टाचारकै फाइल खोल्ने हेर्नुहोस् हो कि होइन? यो हो नि त। कुर्सी भने त्यो यस्तो कस्तो खालको कुर्सी हो त्यो अचम्म लागिरहेको मलाई। त्यो राम्रो काम गर्ने मान्छे हामीलाई देश बन्नु पऱ्यो, जसले बनायो नि हुन्छ। 23 गते 24 गते आन्दोलन चाहिँ 200 प्लस भन्दा बेसीलाई चाहिँ कारबाहीको सिफारिस भएको छ अरे। अहिलेसम्म जाँचबुझ आयोगको प्रतिवेदन जसरी यो थन्काउनु चाहिँ हुँदैन। सधैँभरि यो आन्दोलन यत्रो विद्रोहपछि जनता र सरकार भने चाहिँ तपाईँको सिसा जस्तो हुनु पऱ्यो क्या। त्यो 900 पाना कि कति पानामा छ भन्ने कुरा सुनेको छ। गोली 5 वर्षमा उदाउने, 5 वर्षमा सिद्धिने होइन नि त। भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर। हेर अहिले राजा मान्ने तपाईँको अहिलेको निर्वाचनमा होइन कति 47% मत झऱ्यो, बाँकी रहे मत किन झारेन भन्दाखेरि त्यो राज संस्थाको पक्षधरको मान्छेले झारेन। ती राज संस्था चाहिन्छ भन्ने मान्छेले छ नि कुनै पनि पार्टीलाई आस्था राख्दैन, विश्वास गर्दैन। त्यो राजाको मुद्दा बोक्ने होस् या धर्मको मुद्दा बोक्ने होस्। अब यिनीहरूले कस्तो कानुन बनाउला? म बाहिर सडकमा बस्ने मान्छेलाई धेरै पिर छ के, त्यो गर्न सक्नु भएन भने त 5 वर्ष मात्र राजनीति हो नि त। यो देशमा दियो बत्ती टुकी बाल्दाखेरि यो देशलाई उज्यालोमयतर्फ लान्छु भनेर आएका गगन यस्ता यस्ता नेताहरू धेरै छन् नि, पुरानो नेताहरू, तिनीहरू त खेदिने दिन आए, सिद्धिने दिन आए। नेपाली जनता भने त मिनेट मिनेटमा परिवर्तन भइदिन्छ।
तर
सिंहदरबार छिर्छौँ नि हामी त राजनीतिमा जान नचाहेको, हामी त जनता, एउटा इमान्दार सच्चा जनता बन्न चाहेका हामी जस्ता व्यक्तिहरू त सडकमा सयौँ छ नि त। ती व्यक्तिले के गर्छन् भन्दाखेरि अबको निर्वाह भूमिका के हुन्छ भने गाउँ गाउँमा जाने, टोल टोलमा जाने, छिमेक छिमेकमा जाने, त्यहाँको समस्याहरू त्यो कसलाई सुनाउने भन्दाखेरि सरकारलाई। जो व्यक्ति गाउँको मान्छेको सिधा चाहिँ तपाईँको सिंहदरबारको सबैभन्दा माथिल्लो सरकारसँग चाहिँ उहाँहरूको राम्रो कनेक्सन हुँदैन नि, त्यो व्यक्तिको आवाज चाहिँ त्यो सरकारले ल्याएर लाउने काम चाहिँ हाम्रो हो। किन चाहियो यो समानुपातिक, यो किन चाहियो राष्ट्रिय सभा, 70वटा सांसद बनाइदेऊ, स्थानीय त्यो निर्दलीय बनाइदेऊ। अब माओवादीले जिते, काङ्ग्रेस एमाले माओवादीले त्यहाँ मान्छे नगन्ने, हेर्नु मान्छे नगन्ने, माओवादीले काङ्ग्रेसले जित्यो अरूलाई मान्छे नगन्ने। यो नेपाल भने त एकताले बनेको देश हो क्या, टुटफुट भएर बनाएको होइन। सबजना एकजुट थियौँ क्या, धेरै विभाजित गर्यो। काङ्ग्रेसले एमाले देखिन सक्ने, एमाले माओवादी नदेखिने, माओवादीले अरूलाई देखिन, राजसभा देखिन सक्ने, राजसभाले अरूले देखिन सक्ने। तपाईँको सबैभन्दा अहिलेको राजनीति भने चाहिँ सहर केन्द्रित राजनीति भइरहेको छ। सहर केन्द्रित राजनीतिले कहिले नेपाली जनतालाई सुख दिँदैन। राजनीति जहिले गाउँ केन्द्रित हुनुपर्छ, गाउँ विकास हुनु पर्यो, पहिला सुरु गल्ली गल्ली विकास हुनु पर्यो, गाउँको बजार बजार विकास हुनु पर्यो। गाउँको जो राजा आए भने त्यो संस्थालाई चाहिँ ठाउँ दियो भने चाहिँ लोकतन्त्र खतरामा हुन्छ भन्ने खालको मान्छे पनि छन् क्या। वास्तवमा लोकतन्त्र र प्रजातन्त्र भने राजा र प्रजा मिलेर ल्याइदिएको। प्रजातन्त्र त टोटल्ली रूपमा राजाले मात्र ल्याइदिएको हो। लोकतन्त्र जनता र राजा मिलेर आवाज, जनताको आवाज सुनौँ। मैले पनि त्यो बेला त तपाईँको टेलिफोन थिएन, सञ्चार माध्यम थिएन, पत्रिका एउटा हो, गाउँ गाउँमा पत्रकार पुग्दैन। त्यो गाउँ गाउँको कुरा के छ पीडा बुझ्नको लागि चाहिँ जनताले बोलुन्, गरून्, आवाज उठाउन् र मैले थाहा पाउनु उहाँहरूको समाधान मैले गर्न सकौँ भनेर ल्याइदिएको लोकतन्त्र। तर गणतन्त्र चाहिँ फेरि प्रचण्डले ल्याइदिएको है, फेरि यो चाहिँ मान्नुपर्छ। राजा भने कुनै पार्टीको पछि लाएर आउने होइन नि त।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ जीएनजी अभियन्ता, जीएनजी घाइते सुरेन्द्रजङ थापा। सर स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद।
तपाईँहरूले विद्रोह गर्नुभयो, 76 जना जीएनजी युवाहरूले ज्यान गुमाउनु पर्यो तपाईँको विद्रोह मार्फत। देशमा सुशासन भएन, भ्रष्टाचार अत्याधिक भयो र हाम्रो पुस्ताले नेपालमा गरी खान पाएन भनेर तपाईँहरूले गरेको विद्रोह पश्चात देशमा प्रतिनिधि सभाको निर्वाचन भयो। निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा बहुमत हासिल गरेको छ, सम्भवतः 2/3 नपुग्ने देखिएको छ र अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ, युवाहरूको सरकार बन्दैछ। सम्झौता अक्षरशः पालना भए अब बालेन शाह प्रधानमन्त्री बन्दैछन्। के आश गर्नुभएको छ अब नयाँ बन्ने सरकारबाट तपाईँहरूले?
अब हाम्रो आन्दोलन मेन कुरा भने यत्रो 78 जना मान्छेको चाहिँ बलिदान भएको छ। अहिलेसम्म धेरै शहीदहरू देशको लागि शहीद भएको छन्, तर शहीदको चाहिँ शालिग र नाम मात्र शहीद दिवस मात्र मनाउने चलन छ कि तपाईँको शहीदको सपना आजसम्म पुरा भएको छैन। यो स्थिर सरकार हो, हेर्नुहोस् 5 वर्षको लागि यो जनताको ठुलो रगत पछि चाहिँ बनेको सरकार हो। यो अहिले भने चाहिँ राजसभाले मात्र जितेको, अहिले देशले जितिसकेको छैन। यिनीहरूको काम कस्तो गर्छन्? अब यिनीहरूको भागमा चाहिँ यो हाम्रो अस्ति जेनजी मुभमेन्टको हाम्रा दाजुभाइ शहीददेखिबाट योभन्दा अगाडि अहिलेसम्म हुनुभएको शहीदहरूको सबैको सपना पुरा गर्ने चान्स छ। उहाँहरूले गर्न सक्नुभयो भने हाम्रो फुल समर्थन हुन्छ। एकदमै राम्रो काम गर्ने मान्छे हामीलाई देश बन्नु पऱ्यो, जसले बनाए नि हुन्छ तर देश बन्नु पऱ्यो, हाम्रो फुल साथ छ। एक एक हामी पनि त्यो उहाँहरूलाई अभियानमा साथ दिन्छौँ, तर गलत गर्नुभयो भने चाहिँ हामी एकदम सडकको प्रतिपक्ष मजबुत भएर बस्छौँ।
तर जीएनजी आन्दोलन सफल हुँदै गर्दाखेरि तपाईँहरूको माग थियो बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भन्ने, सबैजनाले त्यो चाहना पनि राख्नुभएको थियो, तर उहाँले आफै अस्वीकार गर्नुभयो। आज जनताले उहाँलाई प्रधानमन्त्री बन्ने ठाउँमा पुर्याइदिएका छन्, त्यो पनि एकदमै दह्रो सरकारको, स्थिर सरकारको प्रधानमन्त्री बन्ने ठाउँमा। बालेन शाहबाट के आश छ?
अब उहाँले हाम्रो जेनजी मुभमेन्टको दिन 23 गते बिर्सिनुहुन्छ कि हुँदैन? उहाँले बिर्सिनु भएन भने, उहाँले काम साँच्चीकै गर्न सक्नुभयो भने उहाँले राष्ट्रघाती कानुनहरू खारेज गर्नुहुन्छ कि, अहिलेसम्म अन्याय परेको मान्छेलाई न्याय दिनुहुन्छ कि, गाउँ गाउँमा किसानहरू मरेको छन् उहाँलेको आँखामा त्यो छ कि छैन, उहाँले कतिको नेपाल देख्नु भएको छ? तपाईँको काठमाडौँको मात्र नेपाल देखेर भएन नि त, तपाईँको यो सुदूरपश्चिमदेखिबाट यता कर्णालीदेखिबाट दुर्गम दुर्गम एरियाहरू कस्तो छन् होइन, त्यहाँको जनताको हालत के छ कस्तो छ, त्यो सबै देख्नु भएको रहेछ भनेर उहाँले चाहिँ काम गर्न सक्ने एकदम इमान्दार मान्छे हुन्। अब अस्ति मेयरमा हुनुहुन्थ्यो नि, अहिले राष्ट्रिय राजनीतिमा हुनुहुन्छ। यहाँ चाहिँ वैदेशिक राजनीतिकदेखिबाट धेरै कुरा मिलाउनु पर्ने हुन्छ, गोरेदेखिबाट कालेसम्म मिलाउनु पर्ने हुन्छ। उहाँ त्यसमा कतिको सक्षम छन् उहाँकै भरमा हो,
बालेन शाहले भदौ 23 र 24 बिर्सिए भने तपाईँहरूले कसरी सम्झाउनुहुन्छ?
त्यो हामीले गर्नै पर्दैन। उहाँले 22 र 23 गर्नुभयो भने त केपी ओली स्टाइल भइहाल्छ नि, त्यो त दुई मात्रै छैन नि। केपी ओली जसरी हेलिकप्टर चढेर भाग्नु भएको छ होइन, उहाँ चाहिँ त्यसरी भाग्न नपर्ला, तर राजनीति उहाँको सकिन्छ।
भनेको 22 र 23 गतेको जुन विद्रोह तपाईँहरूले गर्नुभयो त्यो विद्रोह बालेन शाहले बिर्सिए, त्यो योगदानलाई बालेन शाहले बिर्सिए भने केपी ओलीको हालत बालेन शाहको हुन्छ।
हजुर, 23 गतेभित्र चाहिँ हामीले गरे हो, 24 गते चाहिँ हामीले होइन, अरूले गरेको हो होइन, सबै नेपाली आम नेपाली दाजुभाइले गर्नुभएको हो। त्यही किनकि हामी त जेनजी मुभमेन्ट मात्र थियो 23 गते, त्यो चाहिँ हाम्रो निष्पक्ष हाम्रो मात्र थियो। उहाँले त्यसलाई भुल्नुहुन्न, सपनाहरू धेरै छोडेर जानुभएको छ त्यो शहीदहरूले होइन, त्यो शहीदको सपना नमर्ने तालले उहाँले कटिबद्धता तालले काम गर्नु पऱ्यो, भ्रष्टाचारको अन्त्य हुनु पऱ्यो, सुशासन कायम हुनु पऱ्यो, एकता हुनु पऱ्यो, समाजमा द्वन्द्व हुनु भएन, सबैलाई मिलाएर राख्न सक्नुपर्छ। भू राजनीतिको चपेटामा नेपाल परेको छ, यो कुरामा दुई मत छैन, सबै नेपाली जनतालाई थाहा भएको कुरा हो। त्यो भू राजनीतिक जियो पोलिटिक्स उहाँले ठेक्न सक्नु पर्यो।
तपाईँहरूले पटक पटक माग गर्नुभएको थियो 23 र 24 गते तपाईँहरूले गरेको आन्दोलनमाथि जुन दमन भयो, दमनकारीहरूलाई कारवाही गर्नुपर्छ भनेर जाँचबुझ आयोगले प्रधानमन्त्री समक्ष प्रतिवेदन बुझाइसकेको छ। अब त्यसमा 9-10 जना व्यक्तिहरूलाई कारवाहीका लागि सिफारिस गरेका छौँ भनेर चाहिँ त्यो आयोगका सदस्यहरूले संयोजकले बोलिसक्नु भएको छ। को को छन् थाहा छैन, बाहिर आएको छैन। कारवाही हुन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
अब यसपछि के होला है, यसपछि पछाडि नजाउँ, अहिले सरकार अगाडि छ। योभन्दा अगाडिको परिवेश हेर्ने हो भने तपाईँको दरबार हत्याकाण्ड, मदन भण्डारी, अनि त्यसपछि हाम्रो धेरै हत्याकाण्डहरूमा चाहिँ होइन यस्ता जाँचबुझ आयोग भ्रष्टाचारकै केसहरूमा पनि जाँचबुझ आयोग प्रतिवेदन धेरै नै सार्वजनिक भएको छ होइन। तपाईँको धेरैले सार्वजनिक बनाएर सरकारलाई बुझाएको छ, तर त्यो कहाँ छ भन्दाखेरि त्यो दराजमा छ, जनतालाई थाहा छैन। अब यहाँ पनि 200 प्लसभन्दा बेसीलाई चाहिँ कारबाहीको सिफारिस भएको छ रे भन्ने सुनिएको छ। 23 गते 24 गते आन्दोलन चाहिँ कतिपय मान्छेले पैसा पनि खाएको छ रे भन्ने समाजमा बाहिर हौहल्ला राम्रै छ, त्यो सुन्न सकिन्छ। कतिले डलर खायो अरे, कतिले के खायो अरे, कसले घुसपेट गर्यो अरे, कसले नियोजित तालले गयो अरे, कोही सुनियोजित तालले चल्यो अरे भन्ने कुराहरू छ। तर यो जाँचबुझ आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक यिनीहरूले तत्कालै गर्नुपर्छ। दोषी के हो, को हो, यिनीहरूले सजाय पाउनुपर्छ होइन। हामीले नेपाली जनताले चाहिँ छर्लङ्ग हुने तालले चाहिँ अहिलेसम्म जाँचबुझ आयोगको प्रतिवेदन जसरी यो थन्काउनु चाहिँ हुँदैन। सधैँभरि यो आन्दोलन यत्रो विद्रोहपछि चाहिँ बनेको सरकारले त्यो पुरानै अवस्थामा चाहिँ जाँचबुझ आयोगको प्रतिवेदन नलुकाइदिने, जनतालाई सार्वजनिक नगर्ने, जनता र सरकार भनेको चाहिँ तपाईँको सिसा जस्तो हुनु पऱ्यो कि, ताकि ऐना जस्तो होइन, सिसा जस्तो हुनु पऱ्यो। त्यो सिसाको सुरुवात चाहिँ यो अहिले सुशीला कार्कीकै सरकार हुँदैन, यो अन्तरिम सरकार हुँदा नै उहाँले नै सार्वजनिक गरेर यो कारणले अब त्यहाँ कति 900 पाना कि कति पानामा छ भन्ने कुरा सुनेको छ 23 गतेदेखिबाट 24 गते विस्तृत रूपमा। त्यसमा अझै मैले सुनेअनुसार चाहिँ गोली त्यो कसले चलाएको, कुन चाहिँ पुलिसले चलाएको भन्ने त्यो विस्तृत अझै पनि अर्को टिम बनाएर, विज्ञ टिम बनाएर रिसर्च गर्नुपर्ने छ अरे, त्यहाँ पुरै चाहिँ छैन अरे। त्यो जाँच आयोग अझै पनि कता कता अलिकति आधी आधी नै छ कि जस्तो महसुस भएको छ। तर जनताले त चिन्नु पाउनु पऱ्यो नि त, तपाईँको त्यहाँ त उम्मेदवार छन् रे, निर्वाचित भएर आएको छ रे, सुनेको छौँ नि त हामीले, रेको कुरा नि त हो होइन, यथार्थ होइन। यदि
अनि तपाईँहरूको नजरमा दोषी को जस्तो लाग्छ? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन काठमाडौँ महानगर के अरे काठमाडौँ जिल्लाका सिडिओ, दोषी को हुन् त तपाईँहरूको नजरमा?
होइन, अब हामीले अब गौरीबहादुर कार्की आयोगको ज्यूसँग चाहिँ मैले नि संवाद गरेको थिएँ।
कारवाही हुनै पर्ने व्यक्ति को हुन् त?
भन्दाखेरि चाहिँ के छ, हामीलाई गोली चलाउने हतियारलाई कारवाही हुन्छ कि हुँदैन, उनीहरूले आदेश दिएको हो कि होइन भन्दाखेरि चाहिँ प्रधानमन्त्री स्वयंले नि कारवाही के अरे आदेश दिएको होइन, गृहले नै आदेश दिएको होइन, गृह सचिवले नै आदेश दिएको होइन, उनीहरूलाई किन नरोकेको? नैतिकताको आधारले यिनीहरूले नैतिकताहीन काम गरे नि त। देशमा बाहिर सडकमा भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर स्कुलको ड्रेसमा आएको भुरालाई तपाईँको घोडा मुन्याएर तपाईँको गोली हान्ने आदेश दिएको हो, तर घोडाभन्दा माथि आएर गोली हानेर मान्छे मारेको छ नि त। त्यो नैतिकताले पनि रोक्नु पर्थ्यो, किन रोकेन? त्यो चाहिँ कारवाही भोग्नै पर्छ, यिनीहरूले भोग्नै पर्छ।
भनेको त्यो कारवाही अहिलेको सरकारले गरोस् भन्ने चाहनुहुन्छ कि बालेन शाह प्रधानमन्त्री भएपछि बालेन शाहले गर्नु भन्ने चाहनुहुन्छ?
हामीलाई यसले नै गर्नुपर्छ भन्ने छैन, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सुशासन कायम हुनु पर्यो। हामीलाई देशको प्रधानमन्त्री को हुन्छ, देशको प्रधानमन्त्री कसले सम्हाल्छ, देशको बागडोर कसले समात्छ, नेपाली जनतालाई मतलब छैन। नेपाली जनतालाई एउटै मतलब छ, नेपाली जनतालाई त्यो नेतृत्वको कामसँग मतलब छ।
तर युवा आउँदैछन् प्रधानमन्त्री बनेर अब।
त्यो त राम्रो हो नि, हामी त खुसी छौँ त एकदमै। यो त यत्रो आन्दोलनको उपलब्धि भएको छ स्थिर सरकार, तपाईँको गणतन्त्र आइसकेपछि यत्रो तपाईँको मत ल्याएर होइन, यस्तो भर्खरको युवा आएको चाहिँ देश छ, तर देश चाहिँ यिनीहरूले पक्कै बनाउँछ। अब कस्तो बनाउँछ भन्ने कुरा चाहिँ हो कि।
भनेको बालेन शाह लगायतको रासोपाको टिम जुन छ अहिले आएको, इलेक्टेड भएर निर्वाचित भएर त्यो टिमले देश बनाउँछ भन्ने कुरामा चाहिँ विश्वास हुनुहुन्छ तपाईँ?
हजुर, विश्वास गर्नै पऱ्यो नि, कसलाई विश्वास नगर्ने? सधैँभरि अविश्वास गरेर सधैँभरि द्वन्द्व गराएर हुँदैन नि त। अब काम गर्नेलाई त हामी नेपाली जनता, आम नेपाली जनता, देश, यो देश त तपाईँको बालेनको मात्र पनि होइन, रविको मात्र पनि होइन, केपीको मात्र पनि होइन, सेरेको नि, एबिसी कसैको नि होइन। यो हामी सबै नेपाली जनताले हो। हामी सबैजना नेता हौँ, हामी सबैजना सांसद हौँ, हामी सबैजना मन्त्री हौँ, मन्दिर हौँ क्या। अब हामी चाहिँ देव हौँ, यिनीहरू चाहिँ महादेव जस्तो भए अहिलेको समयमा 5 वर्षको लागि नेपाली जनताले विश्वास गरेर पठाएको भए। तर देश त तपाईँले नै बनाउनु पऱ्यो, मैले पनि बनाउनु पऱ्यो, हर नेपाली जनताले बनाउनु पऱ्यो। यिनीहरू सरकार पक्ष हो, यिनीहरू निर्वाचित भएर गए, हामी प्रतिपक्ष हो। हामीले प्रतिपक्षको भूमिका कस्तो निर्वाह गर्छौँ, यिनीहरूले त्यही अनुसारले काम गर्ने हो हेर्नुहोस्। तर हाम्रो प्रतिपक्षको भूमिका आवाज उठाउँदा उठाउँदा यिनीहरूले सुसिद्धै सुनेन भने यिनीहरू सकिन्छ। यो त निश्चित देखाएको छ, अहिले हामीले देखायौँ नि त। यहाँ त कोही ठुलो त होइन रहेछ नि त, जनता नै ठुलो, सबैभन्दा ठुलो जनार्दन रहेछन्। जनताको अदालतबाट पारित भएको कुरा जे पनि पुरा हुने रहेछ, जनता एकजुट हुन्छन्। अहिलेको जनता त अझ सोच्न सक्ने भइसक्यो, बुझ्न सक्ने भइसक्यो, शिक्षित छन्, पहिलाको जस्तो होइन। अहिले त गाउँको बुढाबुढी आमाहरूले नि हुन्छ, सबै कुरा थाहा हुन्छ उहाँहरूलाई पनि, ठाउँ ठाउँमा मोबाइल पुगिसक्यो। त्यही हो, गलत प्रचार प्रसार नहोस्, गलत भ्रमको पछाडि नपरुन्, राम्रो काम गर्ने मान्छेलाई राम्रो सपोर्ट गरौँ, काम नगर्ने मान्छेलाई खुलेर। अब हामी जस्तो युवाले चाहिँ कसैले यो हो नि त भनेर त्यसको पछाडि लाग्ने होइन कि, हो कि होइन पहिला आफूले सोच्ने, अनि हो या होइन आफूले विचार गरेर होको पछाडिमा लाग्ने हो क्या, अर्काले भन्ने बित्तिकै पछि लाग्ने चाहिँ होइन। अब
के लाग्छ तपाईँलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले यो दुई तिहाई उन्मुख जुन बहुमत ल्याएको छ, यो बहुमतलाई थेग्न सक्ला 5 वर्षसम्म?
यिनीहरूलाई कुर्सीको लोभ कतिको हुन्छ भन्ने कुरा हुन्छ। त्यो कुर्सीमा मैले अहिलेसम्म देखे अनुसार मान्छे बाहिर राम्रा हुन्छन्, त्यो कुर्सीमा पुगेपछि त्यो बिर्सिँदो रहेछ नि सबै कुरा। अब त्यो कुर्सी भने त्यो त्यस्तो कस्तो खालको कुर्सी हो, त्यो अचम्म लागिरहेको मलाई। त्यो प्रधानमन्त्री बस्ने कुर्सी नै परिवर्तन गर्नुपर्छ जस्तो लागिरहेको कि। त्यो एकदम तिनीहरूले डाहा गर्न थाल्यो भने, अनि जियो पोलिटिक्स थेक्न सक्यो भने, गोरेलाई मनाउन सक्यो भने, यहाँ त वैदेशिक राजनीतिक हस्तक्षेप त नेपालमा राम्रै हुन्छ। यो त नेपाली जनतालाई सबैलाई थाहा छ, स्पष्टै थाहा छ, त्यो त उहाँहरूलाई पनि थाहा छ। उहाँहरू कतिको डट्न सक्नुहुन्छ, कतिको लड्न सक्नुहुन्छ।
त्यसो भने भनिदिनुहोस् न त, बालेन शाह प्रधानमन्त्री भइसके पछाडि, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसके पछाडि तपाईँहरूले जुन मागहरू लिएर सडकमा आउनुभएको थियो भदौ 23 गते, ती मागहरू सम्बोधन गर्नका लागि कसरी अगाडि बढ्नुपर्छ, के के गरिदिनुपर्छ तपाईँहरूका लागि?
हामीलाई उहाँहरूले गरिदिन पर्ने भने केही पनि छैन। सर्वप्रथम अहिले हाम्रो घाइतेहरू चाहिँ एकदमै अलिकति कमजोर अवस्थामा पुग्नु भएको छ, उहाँहरूको आर्थिक अवस्था एकदम नाजुक छ। उहाँहरूलाई सत्य तथ्य जागिर ठाउँमा उहाँहरूलाई अहिले सेटल गरिदिउँ। सर्वप्रथम त्यो उहाँहरूले गरिदिनु पर्ने कुरा त्यहाँ छ। त्यहाँनिर उहाँहरूले त भ्रष्टाचारकै फाइल खोल्ने हो। हेर्नुहोस्, स्विस ब्याङ्कमा कति कति पैसा हाम्रो नेपाली पैसाहरू चाहिँ त्यहाँनिर लडेर थन्काएको छ। हाम्रो त देशमा करको पैसा मात्र लुटे छैन नि त यिनीहरूले, कर त लुटे लुटे क्या, यिनीहरूले विदेशबाट ऋण ल्याएरसम्म त्यो पैसा चाहिँ खाएको छ नि त, खाएको छ, त्यो पैसा पनि त निकाल्न पर्ने होला नि। आजसम्म हामीले के काण्डै काण्ड सुन्यौँ कि, काण्ड कत्रो सुन्यौँ भने त्यो काण्ड एक किताबको छ कि, तपाईँको के के काण्ड रे, ललिता काण्ड रे होइन, वाइट बडी रे, के रे, टेरामेक्स रे होइन, ललिता निवास रे, हामीले काण्ड सुनेका छौँ नि त। तर बढी
30वटा भन्दा बढी फाइलहरू चाहिँ अख्तियारमा अहिले पनि दुलो लागेर बसेका छन् भनिएको छ।
अनि त्यत्रो काण्ड सुनेका छौँ, तर यसको दोषी को हो नेपाली जनताले स्पष्ट अनुमानित मात्र छ नि त। नेपालको विधिको विधान अनुसार त यो दोषी हो भनेर त आजसम्म सार्वजनिक भएको छैन नि त। यिनीहरूले यो सार्वजनिक गरिदिनु पर्यो। अनि सरकारी कार्यालयमा ब्युरोक्रेट्समा सबैभन्दा धेरै परिवर्तन कहीँ गर्नुपर्छ भने कर्मचारी तन्त्रमा सबभन्दा धेरै आमूल परिवर्तन गर्नुपर्ने छ। कर्मचारी तन्त्रले यो सरकारलाई झुलाइदिन्छ अझै पनि। यिनीहरूको अहिलेको स्थिर सरकार त्यो मजबुत सरकार भन्दा नि अझै कर्मचारीको तन्त्र धेरै लाग्छ। त्यो कर्मचारीलाई यिनीहरूले ह्यान्डल गर्न सक्नु पर्यो
अहिलेकै संविधानभित्र बसेर राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सक्ला त?
बसेर।
अहिलेको संविधानमा त्रुटि छैन।
यो उहाँहरूले जति सोचेर बोल्नु भएको छ नि त्यो बाहिर त्यति सजिलो छैन। हेर्नु यो व्यवस्थामा साँच्ची नै भनौँ भने यो व्यवस्थामा काम गर्न बहुतै गाह्रो छ। तपाईँको त्यही माथि यत्रो यो नेपाल भने यति धेरै चाहिँ भूराजनीतिको चपेटामा पर्ने छ, जियो पोलिटिक्स यति खेलिन्छ यहाँ होइन। तपाईँको को र एजेन्ट हो, को सिआई एजेन्ट हो, को के एजेन्ट हो थाहा पत्तो छैन। हेर्नुहोस्, सरकार ढाल्ने र बनाउने मात्र खेल खेल्नेहरू धेरै छन्। अब यिनीहरू सबलाई थेगेर जनता पनि मिलाउनु पर्यो। हेर्नुहोस्, यत्रो बाहिर त्यत्रो पार्टीहरू सकिएको छ, काङ्ग्रेस एमाले माओवादीहरू सकिएको छ, यिनीहरूलाई रिस होला, आवेग होला, यिनीहरूको लागि त कामै गरेर देखाउनुपर्छ, भ्रष्टाचारको अन्त्य नै गरेर देखाउनुपर्छ, सुशासनै गरेर देखाउनुपर्छ। होइन भने त सबै नेता बोलीको मात्र सीमित भन्ने भइहाल्छ नि, उखान फेरि छँदैछ नि त्यो उखान त।
तर आरोप लाग्छ बालेन शाहमाथि पनि, एउटा महानगरको बजेट पनि पूर्ण कार्यान्वयन गर्न नसक्ने एउटा मेयरले देश कसरी सञ्चालन गर्न सक्छन् भनेर। तपाईँहरूलाई चाहिँ अहिलेसम्म पनि भरोसा किन?
यस्तो उहाँहरू भने चाहिँ संविधान पालक मात्र हो, हेर्नुहोस्, अरू केही पनि होइन। उहाँ हामी पनि संविधान पालक हो, उहाँहरू पनि संविधान पालकै हो। उहाँले बजेट खर्च गर्न सक्नु भएन भनेपछि उहाँले बारम्बार भन्नु भएको थियो नि, माथिको सरकारले हामीलाई सहयोग गरेन, उहाँ माथिको सरकारले हामीलाई सहयोग गरेन, हामीले जे पनि गर्न सक्छौँ भनेर उहाँले सबै भन्नु भएको छ नि त। अहिले त्यो ठाउँमा पुग्नुभयो नि त, अब गरेर देखाउनु न त, गरेर देखाउँ।
तर असन्तुष्ट पक्ष धेरै छन्।
राम्रो काम आउँछ।
हेर्नुहोस्, यो देशमा राजा पनि एउटा शक्ति हो भनेर राजाको पक्षमा माहौल उठाउने एउटा छुट्टै समूह सडकमा छ अहिले पनि। देशमा क्रान्ति नै गरेर आएको माओवादी लगायत एमाले कम्युनिस्ट पार्टीहरू बाहिर बस्नुपर्ने अवस्था छ। पूर्वबाट उदाएका हर्क साम्पाङले त बालेन शाहले मैले सोधेको प्रश्नको जवाफ दिन सक्दैनन् भनेर त स्पष्ट रूपमा संसद निर्वाचित हुने बित्तिकै भन्नुभएको छ। यस्तो परिस्थितिमा बालेन शाहलाई अप्ठ्यारो पर्दैन?
होइन, अब नेतृत्वमा यस्तो दम्ब राख्न हुँदैन। हेर्नुहोस्, जनताको अदालतबाट निर्वाचित भएर आइसकेको छन्, तर मलाई पनि लाग्छ मनमा कतिपय मान्छे जित्न पर्ने मान्छेले जितेको छैन। मलाई चटक्क लाग्छ कि त्यो मान्छेले त्यो टोलको मान्छेले त्यो मान्छेलाई किन नचिनेको? त्यो त साँच्चीकै इमान्दार मान्छे हो त, त्यो त काम गर्ने मान्छे हो त, त्यो त भ्रष्टाचारी विरोधी मान्छे हो त, तर ताल्न बेतालको मान्छेले जितेको छ क्या। अब यिनीहरूले कस्तो कानुन बनाउला, यिनीहरूले संसदमा कस्तो भूमिका निर्वाह गर्ला भनेर मलाई देशको पिर त त्यो संसद बन्नेलाई भन्दा नि म बाहिर सडकमा बस्ने मान्छेलाई धेरै पिर छ के, पिर छ नि त। अब जस्तै हेरौँ न, सुनिल शर्मा त्यो आफ्नो क्षेत्रमा त तपाईँको 100वटा एम्बुलेन्स बाँडेको हो, तपाईँको त्यो क्षेत्रमा जो बिरामी हुन्छ त्यसलाई उपचार फ्रीमा ल्याएर गरिदिएको छ। देखाएको छ भने हामी घाइते 100जना घाइतेलाई चाहिँ तपाईँको फ्री उपचार, तपाईँको कसैको हात खुट्टा भाँचेको छ भने स्टिल हाल्न पर्ने ठाउँमा टाइटेनियम हालिदिनुहुन्थ्यो कि उहाँले त्यो झिक्न नपरोस् भनेर, स्टिलभन्दा त टाइटेनियम महँगो हो नि त, फ्रीमा त्यति समाजसेवा गर्नुभएको छ नि त। अब त्यो जनताले चाहिँ अहिले कसलाई विश्वास गर्यो भन्दा राजसभा गणेश कार्कीलाई विश्वास गरे। त्यो मान्छेले गणेश कार्की उहाँले माननीय ज्यूले चाहिँ अब सुनिल शर्मा, माननीय सुनिल शर्माको लेभलमा ल्याउन सक्नु पऱ्यो, गर्न सक्नु पऱ्यो कि। त्यो गर्न सक्नु भएन भने त 5 वर्ष मात्र राजनीति हो नि त। तपाईँको 5 वर्षमा उदाउने, 5 वर्षमा सिद्धिने होइन नि त। के सोच्नु पऱ्यो भने उहाँहरूले चाहिँ हिजोको दिनमा दियो बत्ती बालेर आएर राजनीति, यो देशमा दियो बत्ती टुकी बाल्दाखेरि यो देशलाई उज्यालोमयतर्फ लान्छु भनेर आएका गगन यस्ता यस्ता नेताहरू धेरै छन् नि, पुरानो नेताहरू, तिनीहरू त खेदिने दिन आए, सिद्धिने दिन आए, यिनीहरू त फुत्त जन्म्या हो नि त होइन। तपाईँको सङ्घर्ष गरेर आएन नि, यिनीहरूले गाउँ बुझेको छैन, समाज बुझेको छैन, टोल बुझेको छैन, होइन, किसान बुझेको छैन, गाउँको घटना बुझेको छैन। यहाँ त जनताको मन मन फरक फरक हुन्छ कि, नेपाली जनता भने त मिनेट मिनेटमा परिवर्तन भइदिन्छ नि।
तर जनतालाई आश्वासन त दिएका छन्, 1 रुपियाँ पैसा खल्तीमा नहुनेले पनि स्वास्थ्य निशुल्क पाउनु पर्यो, शिक्षा निशुल्क पाउनु पर्यो।
आश्वासन दिएछन्
2 वर्षको कन्ट्र्याक्टमा बनाउन लागेको बाटो 20 वर्षमा बन्दैन, 1.5 वर्षमा बनाउनु पर्यो, हाम्रो नीति त्यो भनेर स्पष्ट जनतालाई बोलेर आएका छन्, भनेर आएका छन्।
होइन, उहाँहरूले जति पनि बोल्नुभयो उहाँहरूलाई त्यो भोलिको दिनमा भारी चाहिँ पर्छ। हेर्नुहोस्, स्वास्थ्य फ्री भन्नुहुन्छ, नेपालको परिवेशमा अहिले स्वास्थ्य फ्री गर्नु अलिकति केही गाह्रै छ। हेर्नुहोस्, शिक्षा फ्री हुनुहुन्छ, सरकारी स्कुलमा त शिक्षा फ्री नै छ होइन, बोर्डिङ स्कुललाई अब कसरी म्यानेज गर्नुहुन्छ उहाँले?
तपाईँहरू जानुभएको छ पटक पटक अहिलेको अन्तरिम सरकारसँग तपाईँहरूका मागहरू, मुद्दाहरू लिएर, तपाईँहरूका एजेन्डाहरू लिएर। अब बालेन शाह प्रधानमन्त्री बनेर आएपछि पनि तपाईँहरू जानुहुन्छ बालेन शाहलाई भेट्नका लागि?
अब महानगरपालिकामा त भेट्न पाएन है, अब प्रधानमन्त्री भएपछि झनै भेट्न पाइन्छै पाइँदैन। अब भेट्न त ट्राई गर्छौँ हामी, जनताको गुनासो आवाज बोकेर त हामी त निरन्तर रूपमा त सिंहदरबार छिर्छौँ नि। हामी त अब हाम्रो काम के रह्यो, हामी प्रतिपक्षमा बस्न खोजेको, हामी त राजनीतिमा जान नचाहेको, हामी त जनता, एउटा इमान्दार सच्चा जनता बन्न चाहेका हामी जस्ता व्यक्तिहरू त सडकमा सयौँ छ नि त। ती व्यक्तिले के गर्छन् भन्दाखेरि अबको निर्वाह भूमिका के हुन्छ भने गाउँ गाउँमा जाने, टोल टोलमा जाने, छिमेक छिमेकमा जाने, त्यहाँको समस्याहरू सुन्ने ल्याउने, त्यो कसलाई सुनाउने भन्दाखेरि सरकारलाई। जो व्यक्ति गाउँको मान्छेको सिधा चाहिँ तपाईँको सिंहदरबारको सबैभन्दा माथिल्लो सरकारसँग चाहिँ उहाँहरूको राम्रो कनेक्सन हुँदैन नि, त्यो व्यक्तिको आवाज चाहिँ त्यो सरकारले ल्याएर लाउने काम चाहिँ हाम्रो हो, हामी त्यसको प्रतिपक्ष हौँ। अब हामीले भूमिका निर्वाह गर्नुपर्ने भने यो हो। अब त्यो हामी त उहाँहरूलाई त दबाब दिइहाल्छौँ नि, काम त गर्नु पऱ्यो नि, बोलेर आउनु भएको छ, यत्रो जनताको आशा बोकेर आउनु भएको छ, काम त गर्नुपर्छ, सायद गर्नु पनि हुन्छ होला, शुभकामनै दिने हो उहाँलाई मैले होइन, राम्रो काम गर्नुहोस्, साथ सपोर्ट जनताको हुन्छ।
यस्तो विद्रोहीहरूले आवाज उठाइरहेका छन्, देशमा चाहिँ सङ्घीयता घाँडो भयो देशलाई भनेर। अब रासोपाका उपसभापतिले त पटक पटक बोलेको भिडियो अहिले पनि सामाजिक सञ्जालमा आइरहेको छ। हाम्रो सरकार बन्ने बित्तिकै हामी प्रदेश चाहिँ खारेज गर्छौँ भनेर भन्नुभएको छ। अब राजसंस्थाको विषय पनि सडकबाट अहिलेसम्म पनि युवाहरूले बोल्दै आएको आवाज एउटा शक्ति हो। र त्यो विषयमा रासोपाले कस्तो नीति बनाउला अथवा कस्तो बनाउनु पर्छ, के लाग्छ तपाईँलाई?
अब बनाउला नबनाउला चाहिँ उनीहरूको कुरा हो। हेर्नुहोस्, उहाँले जनताले अब कसरी म्यान्डेट बोकेर दिँदै म्यान्डेट बोकेर दिनुभएको छ, उहाँहरूले के सोचेर आउनु भएको छ त्यो अनुसारले काम गर्नु होला पक्कै पनि। Let's see, हामी हेरौँ के हो भन्ने कुरा हो, उहाँले हेरौँ के हुन्छ।
अनि देशको आवश्यकता के हो भन्ने विषयमा त।
हामी त मैले त भन्ने कुरा हो भने होइन, आम नेपाली जनताले त अहिले त 75वटै जिल्ला गरौँ, 75वटै सांसद बनाउँ, एउटा सिडिओले एउटा जिल्ला हेर्न सक्छ, एउटा एसपीले एउटा सिङ्गो जिल्ला हेर्न सक्छ भनेपछि एउटा सांसदले आफ्नो गाउँ हेर्न सक्दैन, जिल्ला हेर्न सक्दैन, मजाले सक्छ। किन चाहियो यो प्रदेश, किन चाहियो यो समानुपाती, यो किन चाहियो राष्ट्रिय सभा, 70वटा सांसद बनाइदेऊ, स्थानीय त्यो निर्दलीय बनाइदेऊ होइन। तपाईँको अहिले स्थानीय सरकारमा के भन्दा भने पार्टीकोमा गयो कि अब माओवादीले जिते, काङ्ग्रेस एमाले माओवादीले त्यहाँ मान्छे नगन्ने, हेर्नु मान्छे नगन्ने, माओवादीले काङ्ग्रेसले जित्यो अरूलाई मान्छे नगन्ने, त्यो त्यस्तो भइरहेको समाजमा द्वन्द्व भयो कि यो पार्टीको नाममा।
तपाईँको मान्छे समाज हाम्रो देश भनेको चाहिँ कस्तो भन्दाखेरि यो नेपाल भनेको त एकताले बनेको देश हो क्या, तपाईँको टुटफुट भएर बनाएको होइन, सबजना एकजुट थियौँ क्या। तर पछि यिनीहरूले जातीय नाममा दुनियाँ ठाउँमा चाहिँ यिनीहरूले छुट्याएर मान्छेलाई गलत लाक्षेप लगाइदिए। तर यो देश भने एकताले बनेको हो, यो देश जोगिनु छ पनि अब बन्छ पनि एकताले नै। तर पार्टीले चाहिँ धेरै विभाजित गरिदियो कि मान्छेलाई, धेरै विभाजित गर्यो।
भनेको
काङ्ग्रेसले एमाले देखिन सक्ने, एमाले माओवादी नदेखिने, माओवादीले अरूलाई देखिन, रासोपा देखिन सक्ने, रासोपाले अरूले देख्न सक्ने। यो भनेको चाहिँ कस्तो भने एउटै घरमा पनि विभिन्न पार्टीमा आस्था राख्ने कारण भएर मान्छे घरै द्वन्द्वमा गयो। अब त्यो एकता चाहिने भयो कि अब चाहिँ। त्यही भएर स्थानीय तह तपाईँको सबैभन्दा अहिलेको राजनीति भनेको चाहिँ सहर केन्द्रित राजनीति भइरहेको छ। सहर केन्द्रित राजनीतिले कहिले नेपाली जनतालाई सुख दिँदैन। राजनीति जहिले गाउँ केन्द्रित हुनुपर्छ, गाउँ विकास हुनु पर्यो पहिला सुरु। तपाईँको गाउँको गल्ली गल्ली विकास हुनु पर्यो, गाउँको बजार बजार विकास हुनु पर्यो, गाउँको टोल टोल विकास हुनु पर्यो, अनि अटोमेटिक सहर विकास हुन्छ। काठमाडौँमा तपाईँको मान्छे किन थुप्रिन्छन् त? के कारणको लागि थुप्रिन्छन्? त्यो जनताले त्यो आफ्नो गाउँ घर सब संसार छोडेर यहाँ काठमाडौँमा किन आउँछन् भन्दाखेरि आफ्नो परिवारको भविष्यको लागि, छोराको भविष्यको लागि। सबै मान्छे म कोठा बस्ने मान्छेलाई सोधिरहेको हुन्छु कि, अनि तपाईँ काठमाडौँ किन आउनुभयो? छोराछोरी पढाउनलाई भाइ, अब गाउँमा छैन। हो, त्यो चाहिँ गाउँमा हुनु पर्यो। त्यो मान्छे त काठमाडौँ बस्दैनन्, गाउँमै बस्छन्। सहर त अटोमेटिक भन्छ नि।
यस्तो एकता भनेको चाहिँ के त? एकता भनेको देशमा राज संस्था स्थापना हुनु पर्यो।
तपाईँलाई नेपाली जनता एउटा ठुलो भिड छ क्या, जो राज संस्थाको पक्षमा उभिरहेको छन्। तर नेपाली जनता फेरि एउटा ठुलो भिड पनि छैन, जो राजा आए भने त्यो संस्थालाई चाहिँ ठाउँ दियो भने चाहिँ लोकतन्त्र खतरामा हुन्छ भन्ने खालको मान्छे पनि छन् क्या। वास्तवमा लोकतन्त्र र प्रजातन्त्र भने राजाले नै, राजा र प्रजा मिलेर ल्याइदिएको। प्रजातन्त्र त टोटल्ली रूपमा राजाले मात्र ल्याइदिएको हो। लोकतन्त्र जनता र राजा मिलेर आवाज, जनताको आवाज सुनौँ मैले पनि। त्यो बेला त तपाईँको टेलिफोन थिएन, सञ्चार माध्यम थिएन, पत्रिका एउटा हो, गाउँ गाउँमा पत्रिका पुग्दैन। त्यो गाउँ गाउँको कुरा के छ पीडा बुझ्नको लागि चाहिँ जनताले बोलुन्, गरून्, आवाज उठाउन् र मैले थाहा पाउनु उहाँहरूको समाधान मैले गर्न सकौँ भनेर ल्याइदिएको लोकतन्त्र हो। तर गणतन्त्र चाहिँ फेरि प्रचण्डले ल्याइदिएको है, फेरि यो चाहिँ मान्नुपर्छ।
भनेको देशलाई राज संस्था आवश्यकता छ कि छैन त?
कसरी नत्र देश कसरी बन्छ त? एउटा ठुलो शक्तिलाई बाहिर राखेर अहिले राजा मान्ने तपाईँको अहिलेको निर्वाचनमा होइन कति 47% मत झऱ्यो, बाहिर रहे मत किन झारेन भन्दाखेरि त्यो राज संस्थाको पक्षधारको मान्छेले झारेन। तपाईँको अझै पनि राज संस्थाको पक्षधारमा 90% भोट सुनिश्चितै छ कि राप्रपाले हारे पनि। अहिलेको राज संस्थावादी, राज संस्था चाहिन्छ भन्ने मान्छेले छ नि कुनै पनि पार्टीलाई आस्था राख्दैन, विश्वास गर्दैन। त्यो राजाको मुद्दा बोक्ने होस् या धर्मको मुद्दा बोक्ने होस्, मन पराउँदैन।
भनेको राप्रपालाई पनि राज संस्थाको मुद्दा काँधमा बोक्नेहरूले भोट हालेनन् यो चुनाव।
हालेनन्, किनकि पार्टीले राजा ल्याउने होइन नि त। राजा भने कुनै पार्टीको पछि लाएर आउने होइन नि त।
तर तपाईँहरू त सडकबाट सङ्घर्ष गर्नुभएको छ, कतिपय सडकमा तपाईँसँगै सङ्घर्ष गरेका साथीहरू अब भोलि पर्सि संसदको लोगो लगाएर संसदमा आउँदैछन्। यो मुद्दा राजाको विषयको मुद्दा, के अरे सङ्घीयता खारेजीको मुद्दा संसदमा बोल्छन् भन्ने आशा छ कि छैन?
उहाँहरूले समानुपातिमा पार आउनु भएको छ, समानुपातिको त्यति ठाउँ नमिल्ला होइन, समय नदिला, किनकि शीर्ष नेता बोल्दा बोल्दै शान्तिनो नेताहरू बोल्न दिँदैन। ठिक छ, शुभकामना होइन, राम्रो काम गर्नुपर्छ। हेर्नुहोस् जनताको आशा क्या यो
कतिपय अवस्थामा त कतिपय साथी प्रत्यक्ष रूपमा जितेर आउनु भएको छ तपाईँहरूसँगै।
प्रत्यक्ष होइन, ठिक छ, गाउँ विकास गरेर आउँछु भन्नुभएको छ, गाउँ विकास गर्ने मान्छेलाई चाहिन्छ। तर तपाईँहरूले के बोलिदिनुपर्छ भन्दाखेरि एउटा ठुलो शक्ति राज संस्था होइन, तपाईँको देश चलाउने तिनवटा निकाय, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। जनताको विश्वास रहेनछ, जनतालाई विश्वास दिलाउन सकेनछ। यहाँ त आमूल परिवर्तन गर्नुपर्ने छ। हेर्नुहोस्, देश जोगाउने दुईवटा संस्था, एउटा सेना संस्था, त्योभन्दा नि पुरानो त्यो सेनाको नि बाउ राज संस्था। हामीलाई राजा को बन्ला भन्नेमा मतलब छैन क्या। मान्छेले भन्छ ज्ञानेन्द्र राजा बन्छ कि हृदयेन्द्र राजा बन्छ कि ज्ञानेन्द्र के अरे पारस राजा बन्छ भन्छ क्या। राजा बन्ने आफ्नो एउटा लेगेसी हुन्छ, त्यही लेगेसी अनुसार बन्छ। त्यो आफ्नो सिस्टम, धर्म, हरेक कुरा त्यहाँ चाहिँ कला संस्कृति होइन, हाम्रो इतिहास जोडिएको हुन्छ, त्यही अनुसारले बन्छ। तर एउटा त्यो राज संस्था चाहिँ चाहिन्छ त्यो देशको लागि, राष्ट्रको लागि। साँच्ची नै भन्दाखेरि तपाईँको यो डेमोक्रेसी चाहिन्छ भन्ने राजा होइन, तपाईँको राजा कुनै पनि दलमा आबद्ध भए तपाईँलाई थाहै छैन नि होइन। उहाँ सबैभन्दा माथि साझा भएर बस्नु भएको थिएन। तर नेपालमा डेमोक्रेसी ल्याउनुपर्छ, जनताको तन्त्र हुनुपर्छ भनेर होइन, तपाईँको त्रिभुवन राजा चाहिँ तपाईँको कुनै एउटा दलमा गएर अथवा एउटा समूहमा गएर आबद्ध भएर काम गरेको मान्छे हो। त्यो इतिहास चाहिँ बुझाउनु पऱ्यो। हामीलाई माओ पढायो, लेनिन पढायो होइन, स्कुल हाम्रो शिक्षा नीतिमै खत्तम भयो क्या, दुनियाँथरी पढायो, पृथ्वी पद पढाएन।
भनेको तपाईँको चाहना भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँदै गर्दाखेरि, राष्ट्रिय स्वतन्त्र पार्टीले देशको संविधान परिवर्तन गर्दै गर्दाखेरि, देशमा देश विकास गर्ने नीति बनाउँदै गर्दाखेरि राज संस्थाको मुद्दालाई पनि स्पेस दिनुपर्छ र सङ्घीयताको विषयमा पनि एकचोटि सोच्नुपर्छ अथवा देशको पुनर्संरचना गर्नुपर्छ।
पर्छ, गर्नुपर्छ। हेर्नुहोस्, नेपालको माटो सुहाउँदो राजनीतिको ल्याउनुपर्छ यहाँनिर। हेर्नुहोस्, सिस्टम ल्याउनुपर्छ, जे मलाई छैन किन चाहियो त्यो भार हो कि थेक्नै सक्दैन क्या, थेक्नै सक्दैन।
सङ्घीयता देशलाई आवश्यकता छैन त्यसो भए।
बरु राम्रो निकायहरू बनाऊ, बरु अख्तियार अलिकति बढाउँ होइन, अलिक ठुलो त्यसलाई अझै स्ट्रङ बनाऊ, अझै जनताबाट स्वतन्त्र व्यक्ति गरेर चाहिँ तपाईँको काम गर्ने निर्देशन दिने मान्छे राखौँ।
न्यायालयमा शुद्धता गरौँ बरु होइन, तपाईँको सङ्गठन बलियो बनाऊ बरु, आर्मी मजबुत बनाऊ। मजबुत बनाउने भने त राष्ट्र जोगाउने हो नि त। तपाईँको रोजगारी सिर्जना गरौँ बरु, त्यहाँ लाग्ने पैसा होइन उद्योग धन्दा खोलौँ, त्यहाँ रोजगारी पाए, सिर्जना भयो, देशले विकास पायो, अर्थतन्त्र बढ्यो, त्यतातिर लागौँ न। यो सांसद बनायो, मन्त्री बनायो, गाडी अगाडि पछाडि लगायो, हेर्नुहोस् जनतासँग भोट माग्न जाने बेला हात जोडेर जान्छ, पछि चुनाव जितेपछि 5 वर्षमा एकैचोटि अर्कोचोटि भेट्ने हो, नत्र कहिलेकाहीँ यसो मुहारमा देखिने मात्र, नत्र भने त्यो छैन। तपाईँको न्याय दिने तर्फतिर न्यायालयलाई चाहिँ अगाडि बढाउँ क्या। अहिले के छ भन्दा निर्मला पन्तले न्याय पाएको छ, हिजो अस्ति भर्खर एउटा केस घटै घटेन, एउटा विक बहिनी रहेछ सुर्खेतको, 4जना मान्छेले मिलेर बलात्कार गरेको भन्ने आरोप छ, मारेर जङ्गलमा फालेको भन्ने आरोप छ। हेर्नुहोस् उसले न्याय पाउँछै पाउँदैन, न्यायालय बिक्छ कि बिक्दैन, त्यो पुरा कुरातिर चाहिँ ध्यान गरौँ कि खर्चै गर्नुपर्ने भयो त्यस्तो कुरामा खर्च गरौँ कि। तपाईँको मैले बिहान यसो हेरेको थिएँ कि तपाईँको लिस्ट त न्याय पाएको र नपाएको हाम्रो समाजमा होइन, तपाईँको 13-14 वर्षको कलिला फुलहरू के, कलिला फुलहरू चाहिँ बलात्कृत भएर न्याय पाउने नपाउनेहरू धेरै रहेछन् क्या। तिनीहरूकोमा कसैको नजर पुग्दैन क्या।
देश बनाउने, देशलाई एकताबद्ध गराउने राजाले न्याय नपाएको देशमा, हाम्रो देशमा जनताले न्याय पाउला नि त कुनै दिन, आशा छ।
मलाई होइन राजाले न्याय पाउँछन्। तपाईँको कस्तो हो भने यो त इतिहास हो के। तपाईँ एउटा इतिहास के हो भने होइन, तपाईँको राम पनि त राजा हुनुहुन्थ्यो नि त, उहाँ जङ्गल पस्नुभयो, बुद्ध पनि त राजै हुन् नि त।
होइन, चाहेको नेपाली जनताले चाहेको राम राज्य हो कि, तर बालेन शाह प्रधानमन्त्री हुँदाखेरि नै देशमा राम राज्य हुन्छ भनेर आशा गर्न सकिन्छ त?
होइन एक यता होइन, म किन त्यो सम्भव जनताले चाहेपछि सम्भव छैन, जनताभन्दा ठुलो बालेन होइन नि त, देशले बनाएको बालेन हो नि त, जनताले बनाएको बालेन हो नि त। ऊ पनि त जनता हामी जस्तै होइन, नर्मल होइन, उसलाई पनि त देश राम्रो भएको चाहिन्छ, देश बनाउँछु भनेर अठोट गरेर गएको होइन, उसलाई पनि त के गर्दाखेरि राम्रो हुन्छ भन्ने त छ नि त। राजाको पक्षमा हिजो दरबारबाट राजा निस्किँदै गर्दाखेरि उहाँको पक्षमा बोलिदिने, उहाँ गलत छैनन् है, यो गलत हुँदैछ भनेर बोलिदिने एकजना मान्छे थियो, राजाको आँखाबाट आँसु पुछिदिने एकजना मान्छे थियो। आज जहाँ राजा तपाईँको उभिनुहुन्छ नि त्यहाँनिर गल्ती भयो सरकार आइसोस् देश बसाइसोस्, नारा त्यही एउटा मात्र गुन्जिन्छ क्या। भनेपछि मान्छेलाई कत्रो ठुलो आश छ क्या। तपाईँको राजा भएको ठाउँमा त्यो गएको भुल छ नि, राजाले कसैलाई फोन गरेर बोला पनि होइन, कसैको लेटर दिएको पनि होइन क्या, त्यो इच्छा आफ्नो इच्छाले जाने हो। त्यहाँ त्यो र्यालीमा बाइकमा तेल हालिदिने मान्छे पनि कोही पनि हुँदैन, खाजा खायो कि खाएन भने नि हुँदैन। राजाको स्वागतमा फिर्ती स्वागतमा जाँदाखेरि अस्ति पालामा पनि फिर्ती स्वागतमा त्यत्रो मान्छे भएको थियो, तपाईँको सरकारले रोक लगाउँदा लगाउँदै पनि त्यत्रो मान्छे भिडेको थियो। त्यो बाइकमा सबै आफ्नै खर्च गरेर गएको क्या मान्छेहरू, त्यहाँ मासु भात यताउति लाएर तपाईँको झन्डा बोकेर जाँदा केही होइन कि, तपाईँको चन्द्र सूर्य अङ्कित झन्डा बोक्ने जाने भनेपछि त्यत्रो भिडलाई बाहिर राखेर हिजोको दिनमा राजा रामले चाहिँ तपाईँको दरबार छोडेको हो, त्यसपछि बुद्धले दरबार छोडेको हो, त्यसपछि ज्ञानेन्द्र सरकारले दरबार छोड्नु भएको हो नि त। उहाँलाई स्वार्थ त रहेनछ नि त, उहाँले गलत गरेको छ, उहाँलाई लगाएको गलत लाक्षेप छ भने पुराको ल छानबिन गरौँ न, दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ, म त्यो चाहन्छु कि हाम्रो महान राजा श्री पाँच बडा महाराज धिराजलाई मार्ने मान्छे होइन पत्ता लाग्नुपर्छ। त्यो सिआइए एजेन्ट हो र सिआइए एजेन्ट हो कि र एजेन्ट हो कि को एजेन्ट हो, को जोसुकै होस् बाल हुँदैन। नेपाली जनतालाई त्यो मान्छे पत्ता लगाएर नेपाली जनताको अदालतमा छोडियोस्, नेपाली जनताले त्यसलाई के सजाय दिनुपर्छ दिन तयार छ। तर नचाहिँदो लाक्षेप एउटा व्यक्तिलाई लाएर, उहाँ त एउटा जनता हो नि त, अहिले त जनता जसरी बस्नु भएको छ नि त, कुनै देशको राजा जनता जसरी गएर बसेर देख्नु भएको छ? अरू मान्छेले त सत्ता छोडेपछि बौलाउने, आन्दोलन गर्ने, दुनियाँ थरी गर्ने, देशै छोडेर हिँड्ने, उहाँ कति आफ्नो तरिकाले गरिखाइरहनु भएको छ, जनताकै पक्षमा सुन्नुहुन्छ। मैले उहाँलाई जेनजी मुभमेन्ट पछाडि मैले हरेक मिडियामा देखिरहन्छु, उहाँको 3-4वटा अभिव्यक्तिहरू आए, त्यसपछि यहाँ दरबार फिर्तीमै आए होइन, धेरै कार्यक्रमहरू भएन, उहाँको मुहारमा अलिकति पनि तपाईँको हाँसो देखिन भनेपछि देशको माया त उहाँलाई पनि त रहेछ त। तपाईँको एउटा राजा हो क्या यो भगोडे राष्ट्रपति के, तपाईँको यो राष्ट्रपति संस्था भनेको चाहिँ काम नलाग्ने संस्था भयो के, तपाईँको दलको काम नलाग्या, जिन्दगी चुनाव नजित्या, लुटेको, भ्रष्टाचार गरेको, अनि मर्ने बेला भइसकेको पछि त्यो सिल्टुमुर खाने बेला भएको बुढालाई लर राष्ट्रपतिको लाएर अनि आफ्नो पक्षमा राख्ने यो संस्था रहेछ। यसले जनता र देशको हितमा जिन्दगी सोच्दो रहेछ क्या।
भनेको अस्तिसम्म एमालेको राष्ट्रपति थियो, अहिले काङ्ग्रेसको राष्ट्रपति छ, अब राजसभाको राष्ट्रपति हुने भयो, देशको राष्ट्रपति त नहुने भयो।
भोलि राजसभा हुन्छ, भोलि फेरि अरू अब भोलि माओवादी जित्दा माओवादीको होला। देशको राजनीति के अरे राष्ट्रपति एउटा जनताको राष्ट्रपति चाहिँ नहुने भयो कि एउटा साझा व्यक्ति चाहियो कि जो पार्टीलाई भन्दा पनि धेरै जनतालाई हेरोस्। एउटा पुरानो लेगेसी बोकेको, हाम्रो 250 वर्षको लेगेसी बोकेको हाम्रो कला संस्कृति धर्म इतिहास जोगाउने, यो देश जोगाउने, भू राजनीतिक जोगाउन सक्ने, ठेक्न सक्ने त्यो खालको दूरदर्शी भएको एउटा साझा व्यक्ति श्री पाँच बुढा महाराजलाई ल्याइदिउँ। तपाईँको 17 लाख मरेर आएको गणतन्त्र होइन कि यो, 17 लाख मारेर ल्याएको गणतन्त्र, के अरे 17,000 मारेर ल्याएको गणतन्त्र के, 17,000 मरेको होइन कि। तर त्यो श्रीपेज बनाउन 17 लाख युवाको बलि चढेको छैन। त्यो तपाईँको पुस्ता पनि हो, मेरो पुस्ता पनि हो, नेपालमा बस्ने हर नेपालीको पुस्ताको हो क्या। माया गरौँ न त्यो श्रीपेजलाई, माया गरौँ।
त्यो मैले भन्दा छु राजा राख्ने हो, त्यो दण्ड चाहिँ राजालाई नदिने कि त्यो दण्ड नेपाली जनताले राख्छ। राजदण्ड दण्ड नेपाली जनताले राख्छ। श्रीपेश र विरासतको चाहिँ हामीले ख्याल राख्नुपर्छ, दिनुपर्छ।
तर सुरेन्द्र सर, भदौ 23मा भ्रष्टाचार बन्द होस् भनेर सडकमा गएदेखि अब की बार बालेन सरकार हुँदै फागुन 21 सम्म आइपुग्दाखेरि साँच्चै बालेन सरकार बन्ने अवस्था अहिले बनिसकेको छ। र सबैभन्दा ठुलो समस्या भनेको हाम्रो देश नबन्नुमा भ्रष्टाचारै हो भनेर भनिन्छ। अब चाहिँ जति पनि भ्रष्टाचारहरू छन्, भ्रष्टाचारका फाइलहरू छन्, भ्रष्टाचारका काण्डहरू छन् र तिनमा मुसिएका व्यक्तिहरू छन्, तिनीहरूलाई कस्तो कारबाही हुनुपर्छ? तपाईँहरूको अपेक्षा के छ, इच्छा के छ?
विधिको विधान अनुसार। अब धर्म अनुसार त भ्रष्टाचार गर्नेको कानुन त अर्कै हुन्छ। हेर्नुहोस्, धर्म मान्नेहरूको त अब हाम्रो इतिहास पुर्खाको कुरा सुन्ने हो भने त धर्म मान्नेको त 5 जना साथी राखेर भन्ने हुन्छ होइन। अहिले त यो बोल्न पनि मिल्दैन अलिकति। अहिलेको विधिको विधान, यो विधिको विधान उहाँहरूले मान्नु भएको छैन। अब हामी त राज संस्था भने त मान्ने, हामी राज संस्था मान्ने भएपछि त्यो पछि राज संस्था पुनर्स्थापना भएपछि हुने कानुन त बेला अलगै हुन्छ। हेर्नुहोस्, तपाईँको चुनाव, यो नेता प्रधानमन्त्री, यो यसले चाहिँ राज संस्थालाई केही फरक पार्दैन। यो फरक पाटो हो, राज संस्था फरक पाटो हो, एउटा अभिभावकको पाटो फरक पाटो हो। र राज संस्थाको पालामा हुँदाखेरिको दिने दण्ड र अहिलेको दण्ड त फरक छ नि होइन। अब त्यो दण्ड अनुसार अब हुन त राजाले त आफ्नै फाँसीमा पनि लगाएको थिए, देश राष्ट्रघात गर्ने आफ्नै आफन्तलाई फाँसी लगाइदिएको थिए, आफ्नै दाजुभाइलाई देश निकाला गरिदिएको थिए होइन। अब अहिलेको सरकारले चाहिँ विधिको विधान अनुसार के हो तथ्य सत्य बुझेर निर्दोष नपरुन्, दोषी नहुन्।
तर अधिकांश नेताहरूको नाम मुछिएको छ। हेर्नुहोस् त, गिरिबन्धुमा केपी ओली स्वयंको नाम मुछिएको छ, व्हाइट बडी काण्डमा देउबाको नाम मुछिएको छ, प्रचण्डको नाम तपाईँको सेरा दरबारदेखि यता क्यान्टोनमेन्ट घोटालामा मुछिएको छ। हरेक नेताहरूको नाम चाहिँ मुछिएको छ। तर अब प्रमाण के के छन् अख्तियारसँग, अहिले पनि जीवितै होलान्। ती सबैलाई कारबाहीको दायरामा ल्याउने ल्याकत बालेन शाहले राख्छन् कि राख्दैनन्? जबकि जीएनजी आन्दोलनले पनि इच्छा आएको प्रधानमन्त्री हुन् बालेन शाह।
अब बालेन शाहले के बुझ्नु पऱ्यो भने होइन, तपाईँको यो काण्डहरूले गर्दाखेरि कतिपय निर्दोष मान्छेहरू पनि होला नि त, देशको लागि साँच्चीकै मर्न र मार्न तयार भएको, लडेर लागेका, तपाईँको जिन्दगी नै व्यर्थ गरेर चाहिँ होइन तपाईँको देश बनाउँछु भनेर देश बनाउने सङ्कल्प बोकेर अगाडि बढाएका मान्छेहरूलाई विभिन्न भ्रष्टाचारको मुद्दामा चाहिँ तपाईँको नाम जनताले ट्याग लगाएर जोडेको छ। त्यो सत्य हो, तथ्य हो या यथार्थ हो कि होइन, त्यो चाहिँ बालेन्द्र शाहले छानबिन गरेर तत्काल राजसभालाई पनि त देश चलाउनेको ट्याग लगाइरहन् त। अहिले सामाजिक सञ्जालमा हेर्ने भने त तपाईँको कतिजना 9 जना कि 11 जना त राजसभाको उम्मेदवारै चाहिँ देश चलाउनेको उसमा चाहिँ छन् भनेर त बाहिर सामाजिक सञ्जालमा राम्रोसँग आइरहेको छ होइन। सबैलाई ट्याग त एउटालाई लागेको छ सहकारी काण्ड, त्यसपछि गगनलाई बाख्रा काण्ड लागेको छ, अर्कोलाई माकुनेलाई के काण्ड लागेको छ क्यारे, बाबुरामलाई देशै सिद्ध्याउने राष्ट्रघात गर्ने नै काण्ड लागेको छ, मेन राष्ट्रघाती नै बाबुराम भट्टराई भन्छन्। त्यो हो कि होइन, सत्य तथ्य चाहिँ नेपाली जनतालाई देखाइदिनु पर्यो कि उहाँले होइन। अब चाहिँ त्यो चाहनु पर्यो। यत्रो विद्रोह भएपछि चाहिँ नेपाल र नेपाली सरकार र जनता बिच चाहिँ सिसा हुनु पर्यो कि ऐना हुनु भएन कि। सरकारले खालि हेर्दाखेरि आफू मात्र देख्ने, आफू मात्र राम्रो देख्ने, आफू मात्र सही देख्ने, अरू सबै खतम देख्ने, अन्धकार देख्ने, त्यो हुनु भएन।
भनेको बालेन शाह नेतृत्वको सरकारले
ले छानबिन गरेर हो होइन के हो, दोषीलाई तत्कालै कारवाही, निर्दोष रहेछ भन्छ यो निर्दोष रहेछ, यस्तो लाक्षेप नलगाइस् भनेपछि त्यो ठाउँमा कसैले त्यो गाउँमा उसले योगदान गरेको रहेछ भने त्यहाँको जनताले मर्ने बेला त कमसेकम राम्रो भनिदिन्छ, न त सबलाई चोर भन्दा नभने अहिले त नेता भनेपछि चोर आयो भनिदिइहाल्छ। कस्तो यो विकृतिमा गइरहेको छ क्या। अब अस्तिसम्म चाहिँ अब सामाजिक सञ्जाल चाहिँ अब हामी आन्दोलन 23 गतिको आन्दोलन सामाजिक सञ्जाल बन्द भएर गयो होइन, भएर चाहिँ हामी गएको हो नि त सामाजिक सञ्जाल बन्द गऱ्यो भनेर गएको। अहिले मलाई कता कता के लाग्छ भने होइन, सामाजिक सञ्जाल चाहिँ साँच्चीकै तपाईँको दर्तै गरेर चलाउनु पर्ने होइन, त्यो फेसबुक आइडीहरू त्यो फेक आइडीहरू बनाउनु नपाउने नै सिस्टम ल्याउनुपर्छ होला। यो सामाजिक सञ्जाललाई नै एकदमै चाहिँ धेरै ह्यान्डल गर्नु। मान्छे अहिले त जे मन लाग्छ त्यही बोल्दैछ, मुख छाड्दैछ, अश्लील भाषाहरू प्रयोग गरेको छ सामाजिक सञ्जालमा। त्यो गर्दै गर्दाखेरि उहाँहरूले त्यो लोकतन्त्रले छाडा शब्द बोल्न दिँदैन कि, विचार राख्न पाउँछ नि त लोकतन्त्रमा, जे मन लाग्छ त्यही त बोल्न पाइएन नि त, विचार चाहिँ राख्न पायो मजाले। तर त्यसरी बोल्दै गर्दाखेरि उहाँ
तर संविधानमा इङ्कित गरिएको छ अभिव्यक्ति स्वतन्त्रताको हक। तपाईँलाई बोल्न मन लागेको कुरा त बोल्न पाउनुभयो।
तर छाडा होइन, छाडा त बोल्न पाएन नि त, त्यहाँ त चेलीबेटी हुन्छ। मैले गरेको पोस्टमा आएर चाहिँ मलाई छाडा बोलेर त मेरो दिदीबहिनीले हेर्लान्, मेरो आमा बाउले हेर्लान्, मैले कसैको आर्काले गरिदिएको पोस्टमा मैले छाडा बोलिदिएँ भने के हुन्छ, नराम्रो हुन्छ। तपाईँको त्यसबाट त्यो हामीले बोल्यौँ, हामीले नराम्रो गऱ्यौँ के सुध्रि होइन, पऱ्यो त्यो त पऱ्यो।
भनेको सामाजिक सञ्जाललाई मर्यादित बनाउने काम गर्नुपर्छ।
तपाईँको सुध्रिने भने जनताबाट हो कि, सुधार्ने भने जनताले नै हो कि, जनता बिग्रे संसार बिग्रिन्छ। हेर्नुहोस्, अब सामाजिक सञ्जालकै कुरा गर्ने हो भने हामीले नराम्रो बोलेपछि के हुन्छ, हामीभन्दा पछाडिको मान्छेले के गर्छन्, हामीभन्दा पछाडिको मान्छे भर्खर सामाजिक सञ्जालमा के अरे पाइला टेक्ने मान्छेहरूले के सिक्छन्, सुरुवातमै नराम्रो सिक्छन् नि त। यो हामीभन्दा हामीलाई पनि त कसैले सिकायो नि त, सिकाएरै हामीले सिक्यौँ। अब हामीले राम्रो सिकाउँ के, राम्रो गरौँ के।
जस्तो कर्म गर्यो त्यस्तै फल मिल्ने हो। राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल। हेर्नुहोस्, यो देश सबैको हो। यो सडकमा गएर चाहिँ तपाईँलाई फोहोर गर्ने, एउटाले फोहोर टिप्यो भन्दैमा होइन मान्छे चाहिँ अर्कोले फोहोर टिपेन भने त्यो सडक कहिले पनि सफा हुँदैन। आशिका दिदी हुनुहुन्थ्यो नि, अहिले सांसद भएर जानुभएको छ नि त बिचरा होइन। त्यो दिदीले कति चाहिँ फोलादेखिबाट प्याकेट टिप्दै हिँडिरहनु भएको थियो कि उहाँले टिपेर धेरै सफा भएको थियो। एउटा अभियान पो चल्यो त, सबैजनाले टिपाउँ त ल, सफा हुँदैन। त्यही भएर पहिला सुरु जनता सुध्रिनु पर्यो, अनि नेतृत्वले सबैभन्दा पहिला सुरु गाउँ हेर्नु पर्यो, तपाईँको पहाड हेर्नु पर्यो।
त्यसको लागि त हर्क साम्पाङ अब्बल देखिएका छन्। सबै युवाहरू देश फर्क्यौँ, श्रम गरौँ, हाम्रो देश हामी आफै बनाऊँ भनेर भन्नुभएको छ उहाँले।
होइन, हर्क साम्पाङले भन्दा नि पहिला सुरु यो स्वदेश फर्क स्वदेश नै स्वर्ग हो भन्ने चलाउनु चाहिँ निर्मल निवास हो हेर्नुहोस् है। पछि उहाँले एकदम राम्रो काम गर्नुभएको छ। चुनाव जितेको भोलिपल्ट उहाँले 10 रुपियाँ उठाएर, 10 रुपियाँभन्दा माथि उठाएर अभियान चलाएर तपाईँको दार्चुलामा तपाईँको टुइन काटेर होइन, तपाईँको यत्रो वर्षको सरकारले गर्नु नखोजेको एउटा सांसद जित्ने बित्तिकै एउटा मान्छेले गर्नु खोज्नु भएको छ। उहाँ चाहिँ साँच्चीकै भनौँ देशलाई चाहिने नै व्यक्ति हो हेर्नुहोस्, चाहिने चाहिने व्यक्ति हो कि उहाँ एकदमै चाहिने व्यक्ति हो। उहाँले काम एकदम राम्रो गर्नुहुन्छ, भ्रष्टाचार शून्य गर्नुहुन्छ उहाँले, मलाई थाहा छ, विश्वास छ। काम गर्नेलाई हामीले साथ दिनुपर्छ, हामीले नै गर्नुपर्छ त्यो काम। उहाँले अब त्यस्तो अभियान त्यहाँ चलाउनुहुन्छ भने हामी जस्तो मान्छेले अर्को ठाउँमा अर्को अभियान चलाउनुपर्छ हेर्नुहोस्। हामी नेपाली जनताले त तपाईँको हामीले नेतृत्व ताक्ने होइन क्या, हामी सडकको नेतृत्व बन्ने हो हेर्नुहोस्। जाने हो गाउँ गाउँमा किसानहरू मरेको छन् क्या, तपाईँको एक बोरा मल पाउनलाई किसानलाई पावर लाउनुपर्छ, पावर के मल नपाएर बिजोक हुन्छ तपाईँको है।
महिनौ दिनसम्म धाउनुपर्ने अवस्था बनेको छ।
पशु पाल्ने किसानलाई पनि त्यत्तिकै गाह्रो छ, खेती गर्ने किसानलाई पनि त्यति गाह्रो छ। गाउँमा हेर्ने हो भने तपाईँको पहिला पहिला छ नि वीर गोर्खाली ओ हामी भनेपछि कत्रो सानो हुन्थ्यो, संसार हल्लिन्थ्यो। तपाईँको हिल्ड के भन्छ यो त्यो दोस्रो विश्वयुद्धको चलाउने उहाँसम्म वीर गोर्खाली सेना भइदियो भए मैले संसार खान्थेँ भन्नुहुन्थ्यो। आज वीर गोर्खालीहरू गोर्खामा जाने हो भने एउटा युवा पुस्ता छैन, सबै खाडीमा गणतन्त्रले बेचेको। बिचरा वीर गोर्खाली हिजो आज
अनि त्यो त देखियो, निर्वाचनमा 50% मत पनि नझर्दै गर्दाखेरि त्यो अवस्था त देखियो। 3 करोड जनसङ्ख्या भएको मुलुकमा तपाईँको 1 करोड आसपास मात्रै मत झरेको देखिएको छ।
कहाँ छन् त, सबै बेचेकै गणतन्त्रले। नेपालमा बसेर अब ट्रेनै चल्यो कि यो ट्रेन रोक्न धेरै गाह्रो छ हेर्नुहोस्। तपाईँको 12 पास गर्ने बित्तिकै मेरो बहिनीले 12 पासको पढी राम्रो पढेर भन्यो त यहीँ काम गर, डक्टर पढ्छस्, नर्स पढ्छस्, के गर्छस्, यहीँ पढ यहीँ गर भनेपछि होइन भविष्य छैन नेपालमा, के गर्ने अब?
अब भन्ने सरकारले युवालाई देशमा रोक्नका लागि सक्षम हुन्छ कि हुँदैन?
त्यो सरकारले तत्कालै त सक्दैन हेर्नु, हामीले तत्कालको तत्काल रिजल्ट खोल्न हुँदैन हेर्नुहोस्। त्यो नेपाली जनता तपाईँ हामी सबै नेतृत्व सबै मिलेर खुट्टा नतानिकन यिनीहरूले राम्रो काम गर्न खोज्यो भने हामीले राम्रो साथ दिनुपर्छ हेर्नु। राष्ट्रघाती कानुन पारित गर्न थाल्यो भने चाहिँ यिनीहरूलाई पनि छोड्नु हुँदैन हेर्नुहोस्। सबैभन्दा ठुलो कुरा राष्ट्र के, बरु देश नबनोस् के, राष्ट्र चाहिँ जोगिनु पर्यो, देश बेच्न भएन।
तर सुरेन्द्र सर, ठ्याक्कै राजसभाभित्र नै एक किसिमको कलह अहिले देखिएको छ, प्रधानमन्त्री अब बालेन शाह बनाउने कि रवि बनाउने भनेर। एक थरी नेताहरूले त सम्झौता नै बिर्सिएको जसरी बाहिर भाष्य सिर्जना गरेर बोलिरहेको पनि हामीले सुनेका छौँ सामाजिक सञ्जालमा। देशलाई चाहिने प्रधानमन्त्री को त, बालेन कि रवि?
नेपाली जनताले त बालेनलाई भोट हाल्यो नि त। आफ्नो क्षेत्रमा को उम्मेदवार उड्यायो त्यो उम्मेदवारले काम गर्छै गर्दैन, नेपाली जनताले त्यो बिर्सेर होइन तपाईँको बालेन भनेर भोट हाल्यो नि त। रवि लामिछाने प्रधानमन्त्रीको लायकको लागि छैनन् अहिले तत्काललाई, उहाँको आफ्नै केस छ नि, त्यो केस फाइनल गर्नतिर लागुन् होइन, अरू कुनै सानो मन्त्रालय चलाउन्, जनताको सेवामा लागुन् होइन।
किन छैन?
अहिलेलाई नेपाली जनताले बालेन र प्रधान रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाले होइन कि, घन्टी चुनाव चिन्ह चाहिँ भयो तर बालेनलाई भोट हालेको होइन। अहिलेको लागि चाहिँ प्रधानमन्त्री बालेनै हुनुपर्छ।
51 लाख जनताले बालेनको अनुहार हेरेर घन्टीमा भोट हालेका हुन्।
त्यो त दुई मात्रै हो। तपाईँको राज्यसभा मात्र हो भने तपाईँको 21 थियो होला, 31 हुन्थ्यो कि 41 हुन्थ्यो होला बढी भयो। तपाईँको बालेन आएर त्यो भएको सबै मत चाहिँ बालेनको। तपाईँको 40-60 यिनीहरूले भाग लगाए, तर 40-60 होइन कि 70% चाहिँ बालेनकै हो। अनि बालेन प्रधानमन्त्री भएन भने त फेरि यहाँ युवाले विद्रोह गरिहाल्छ नि, फेरि अर्को ठेक्नै सक्दैन। उहाँहरूले त त्यो 5 वर्षलाई त बालेनलाई उहाँहरूले आँखा झिमिक्क पनि नगर्दा हुन्छ, नगर्दा नै हुन्छ कि
भनेको बालेनलाई अब प्रधानमन्त्री दिएनन् भने तपाईँहरू पनि विद्रोह गर्न तयार?
गर्नु पऱ्यो नि। राम्रो काम गरेको छ उसले हेर्नुहोस्, यत्रो देशको जनताले विश्वास गरेको छ, हामीले अविश्वास गर्नु भएन। बालेन्द्र शाहले के गरिदिउन् भन्दाखेरि राष्ट्रपति हटाएर एउटा ठुलो शक्ति चाहिँ तपाईँको एउटा ठुलो आस्थाको केन्द्र, एउटा अभिभावकको पर्खाइमा बसेको नेपाली जनतालाई त्यो खुसी दिउन्, राजा दरबारमा लगेर राखिदिनु। हेर्नुहोस् यो राष्ट्रपतिको कराएर त्यो जसरी भए उहाँले म्यानेज गरिदिनु पऱ्यो। त्यति चाहिँ उहाँले गरिदियो भने त अझै उहाँ त यस्तो हाई हाई हुन्छन् होइन। दुइटैमा यस्तो राम्रो देशभक्त छ हेर्नु होइन। श्रीमान सरकार त झन् उसकै देश, उसलाई झनै माया भइहाल्छ हेर्नु, यो देशको बाउ नै उहाँ हो। अझै बालेन्द्र शाह त तपाईँको लास्टै राष्ट्रवादी मान्छे हो हेर्नुहोस्। दुईवटा राष्ट्रवादी सडकमा हामी राष्ट्रवादी, यो देश नबन्ला।
तर उहाँहरूले एमसिसी पास गरेर जस्तै एसपिपी पास गर्न थाल्ने, अर्को विधेयक के के ल्याउने पास गर्न थाल्नु भने सकिँदैन।
भनेको तपाईँहरूको चाहना भनेको गद्दीमा राजा सिंहदरबारमा बालेन।
यो र मलाई त लाग्छ बालेनले त अब यो राजसभाको सरकारले यदि आँट र हिम्मत छ भने एमसिसी अनि त्यो चाइनासँग के के गरेको सम्झौता छ नि सबै खारेज गरिदिनुपर्छ। हेर्नुहोस्, नेपाली स्रोत पृथ्वी पथमा चल्नुपर्छ, पृथ्वी पथमै चल्नुपर्छ। हाम्रो छुट्टै उपदेश छ क्या देशको, यो देश जोगाउने, यो देश बनाउने, यो देशको जनतालाई बचाउने चाहिँ एउटा उपदेश छ। हामीलाई बिचमा माओ ल्याएर छिराइदियो होइन, लेनिन ल्याएर छिरायो, मार्क्सवाद के के ल्याएर छिराइदियो होइन, तर हाम्रै देशको माटोमा उम्रेको पृथ्वी पथ यस्तो राम्रो दिव्य उपदेश छ। यो देश बनाएकै त्यो उपदेशले हो। त्यो उपदेश चाहिँ अब नेपालमा लागू हुनुपर्छ। बालेन्द्र शाहले त्यो उपदेश अनुसार काम गर्न सक्नुपर्छ। बालेन्द्र शाह सत्यको बाटोमा टेकेपछि होइन तपाईँको जस्तो मान्छे पनि सफल हुन्छ। तर यदि मान्छे जति नै राम्रो छ नि तर असत्यको बाटोमा टेकेपछि त्यो असफल 100% हो। राजनीतिमा बाघ बुढो र स्याल बाटो हुँदैन। राजनीतिमा कसले कसैले पछार्ने बित्तिकै होइन म कहाँ कहाँ पुगेँ भने चाहिँ नसोच्दा हुन्छ।
ल सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हस् हस्।